जय गणेशाय नमः। ॐ जय सरस्वती माताय नमः। ॐ जय गुरुवे नमः। ॐ नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति येन सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति योगिनो यस्यत्नं बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। चन्दनचर्चितजलवपुशुक्रं बलामल्लिका अलङ्कृतकुण्डला मुक्तावली सुशोभिता सर्वज्ञाननिधन पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूक करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् रक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। जगन्माता श्री स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् कथा पूर्ण भवेत्। हरि हरि। अथ षष्ठोऽध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या, 33 कोटी देवी देवताहरूलाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। दक्ष प्रजापतिले आफ्नी स्त्री बिरनीसित कुरा गर्न लागे, हे स्त्री बिरनी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऔँ। आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरनीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सतीदेवी बाहेक सब छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले र महादेवलाई निम्तो नगरेको के अर्थले? प्रयागमा मरीच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएर आएका थिए। महादेव पनि आई बसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव उठे, फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। ससुरो आउँदा पनि नउठ्ने यस्तो पुत्रोलाई पनि ज्वाइँ गराएछु। हरे हरे, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएको मेरी छोरी। यस्तो छोरालाई यस्तो नगई भनी त्यस यज्ञमा अनेक तरहका गाली गौलज भएको हुनाले त्यसै रिसले गरी सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्ता नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना पहिरी यज्ञमा सहभागी हुन भनी मणि माणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान तथा सदाचारी व्यक्तिहरू र बृहस्पति लगायतका ऋषिमुनिहरू सब यज्ञ गर्न आरम्भ गरे। यस्तो यज्ञ भने जस्तै श्री महादेव, नन्दी, भृङ्गी, चतुर्पंक्ति योगिनी, भूत प्रेत पिशाच प्रथम गणले युक्त भई बस्दा शोभायमान देखिन्छन्। त्यस्तै अष्टमङ्गलपूर्ण घट इत्यादि कोटी छोरी, 33 कोटी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा 10 दिक्पालले सहित भई मणिमानी माणिक रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत बाग गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा सबैलाई देखी तर महादेव सतीदेवीलाई देखेनन् र महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला, निम्ता गर्न बिर्सेर हो कि के हेतु हो, विचार गरी हेरौँ। कालैमा उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेला महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ, आऊ भनी। सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। तब शिवजीलाई झोक चल्यो र झोली थापे, त्यो पनि जितिन्। फेरि नाकका गहना थापे, त्यो पनि जितिन्। त्यस बेला दक्ष प्रजापतिको निम्तोमा जान भनी देवताहरू विमानमा चढी बडो उमङ्गका साथ आउँथे र त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफू चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्योल गरी तलतिर मुन्टो गरी हेरिरहिन्। महादेव फेरि मुकुट थापे, त्यो पनि जितिन्। त्यस्ता तरहले धेरै बाजी हार्दा हार्दा केही भन्न नसके कि महादेव हाँसिरहे। त्यहाँपछि सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसके, अब के थाप्नुहुन्छ भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँका अङ्ग सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका जिउको सट्टा दिने अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा आमाले हजुरको हातमा तिलको समेत राखी कन्यादान दिनुभएको थियो, दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो, यस केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि त्यहाँ पुगी श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता हुनुहुन्छ भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, भस्मले अङ्गमा लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डन माला गलामा पहिरी सतीदेवीलाई काखमा सूर्यको तेज झरी चलायमान सहित नन्दी भृङ्गीमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा भयो र नन्दीले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, के मागौँ? सदाकाल तपाईँका ध्यानमा मेरो चित्त लागोस्। हे परमब्रह्म, म आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। दक्ष प्रजापति पति सब नाउँ गरेको यज्ञ गरे। तिनै लोक भुवनका स्त्री पुरुष सहित देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, वशिष्ठ आदि ऋषि, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा विष्णु सहित सबका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञमा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आफ्ना आफ्ना अंश खाई आनन्दले रहेका छन्, तर भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय लागि यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सती देवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुवैलाई मात्र किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन बोलाउनु भएन भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहले सती देवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। त्यसको यज्ञमा गई के पाउनु छ, नगए पनि के होला? हे प्रिय, तिमी दुःख नमान भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नारदका सँगै एकपालि हेरी आउँछु भनी बहुतै ढिपी गरिन्। महादेवका पाउ परिन्। महादेवले हे तिमी आफ्नो मानमा रहेकी, उहाँ गएपछि अपमानित हौली, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग गई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति, माता बिरनीका चरणमा ढोगिदिइन्। बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली विस्मययुक्त नम्र वचनमा बोलिन्, हे पिता, हे माता, यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन, किन बोलाउनु भएन? म के तपाईँहरूकी छोरी होइन? मैले के बिराए? मेरा स्वामीले तपाईँलाई के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाल, स्त्री पुरुष सहित सबै डाकेर हामी डाक्नु भएन। फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? यज्ञका फल दिने पनि उनै हुन्, देवताका नायक पनि उनै हुन्। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुनेछ। श्री महादेव रुद्रलाई अझै पनि समय छ, डाक्न पठाउनुहोस्। उहाँपछि तपाईँको यज्ञ पूर्ण होला।
यथार्थ फल। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईले यज्ञ गर्नुभयो। शङ्कर को हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए, सो आज्ञा गर्नुहोस्। हे बाबा, मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन, तँ दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी चित्र विचित्र विचित्र वस्त्र आदि पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा गरी जसो मन पर्यो उसै नाची, जटाको मुकुट बाँधी, सर्पको गहना लगाई, मुण्डमाला पहिरे हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि पछि लगाई, दिगम्बर मतवाला भई जहाँ मन लाग्यो उही पाउ राखी, लाज पनि नमानी हिँड्नेवालालाई म कसो गरी बोलाएर राखौँ? यहाँ अनेक अनेक स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्व कन्या, नागकन्या जना रहेका, फेरि तेरा बहिनीहरू पनि भएका। यस्ता ठाउँमा यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अशोभा घिनलाग्दोलाई के डाक्नु? हे पुत्री सतीदेवी, त्यो महादेवलाई निमित्त नबोलाएको हो, तँलाई मात्र डाक्न पठाउँ, त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो, तँ दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? यसलाई नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कसै भए पनि म डाक्ने छैन। त्यसैले मेरो यज्ञमा के वर देला त्यो नभई किन मेरो यज्ञ कोटी देवता ब्रह्मा विष्णु जस्ता देवता ऋषिहरू आएका छन् भनी दक्ष प्रजापतिले आफैलाई ज्यादै प्रशंसा र आफ्ना स्वामी जगदीश्वरलाई अत्यन्त र क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नागका झैँ निश्वास गरी सुस्केरा हाली दाराकिटी रिसले चुरमुरिँदै उठिन्। लात्तीले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिइन्। हे अगस्त्य मुनि, यो छैटौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यसका अनेकौं सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा अवश्य पुग्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठ अध्याय। हरि हरि। नैतु मंगलव सकल जगमंगलालये श्रीमान दिनकर किरण निबोधित नमन दिन निवेचन कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी दोसरे क्षोभरहित ब्रह्मा सन्तु निर्भया पुत्र पौत्रिन सन्तु पौत्रिन सन्तु पौत्रिन निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत चुतद्वार कथा प्रसङ्ग। या कुण्डेन्दु सहार धवला या शुभ्रव्रतवृता या वीणामण्डितकरा या श्वेता पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। मां पातुं सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यज्ञ सकलं परस्मै नारायणेति समर्पयेत् तत्। हरि। श्री स्वस्थानी परमेश्वराय नमः भनी हातका पुच्छा चढाई श्री स्वस्थानी देवी की जय भनी सबैले जयकारा गर्नुहोस् अनि श्रद्धापूर्वक फल प्रसाद ग्रहण गर्नुहोस्। ओम नमः शिवाय।